पक्नु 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 साथीहरू, पक्नु पक्नु पक्नु, भिडियो नभगाउनु नभगाउनु, मेरो पनि कुरा सुनिदिनु, म के भन्ने कोसिस गरिरहेको छु। गुड मर्निङ साथीहरू। साथीहरू चिया खानुभयो? साथीहरू खानुभयो छैन? म नुहाइधुवाइ गरेर पूजापाठ गरेर चिया खाइसक्यो। साथीहरू तपाईँहरूसँग म एउटा कुरा सोध्छु ल, एउटा कुरा सोध्छु, सही सही भन्नु। मलाई थाहा छ यो कुरामा कतिजनाको चित्त दुख्छ, कतिजना भन्नुहुन्छ हो राम्रो छ। ल साथीहरू म सोधौँ ल, म पहिला पछाडिको क्यामेरा यो हेर्नु, भोलि जनी पूर्णिमा छ, भोलि पनि बिदा, पर्सि पनि बिदा, आइतबारको पनि बिदा छ। फेरि अर्को शुक्रबारको कृष्णाष्टमी छ। मेरो बुढोको नाम छ, त्यसकै कारण म अलि यताउति मिलाएर नाम भनिरहेको छु। यो हेर्नु, फेरि शुक्रबार बिदा, फेरि शनिबार बिदा, फेरि आइतबार बिदा, फेरि शुक्रबारको औँसी छ, फेरि शुक्रबार बिदा, शनिबार बिदा, फेरि आइतबार बिदा, आइतबार बिदा, फेरि सोमबार बिदा, तिज छ सोमबारको 29 गते, फेरि यो चौथी छ, यो दिनमा पनि बिदा होला, फेरि यो पञ्चमी छ, यो दिनमा पनि बिदा होला। सबै गरेर यो होइन, यो शनिबार, यो आइतबार, यो सबै गरेर शनिबार आइतबार गरेर 15 दिनको बिदा छ। 15 दिनको बिदा छ यो भादौ महिनामा। 15 दिनको बिदा छ त टिचरहरू के 15 दिनको पैसा छोडिदिनुहुन्छ? छोड्नु हुँदैन नि, छोड्नु हुँदैन टिचरहरू पैसा, किनकि उहाँहरूलाई त सबै पैसा चाहियो, एक महिनाकै पैसा चाहियो स्कुलको, बस भाडा पनि एक महिनाकै चाहियो, स्कुल फिस पनि एक महिनाकै चाहियो, आधी महिनाको चाहिँदैन। आधी महिनाको बिदा छ त आधी महिनाको कम्तीमा पैसा लिनुपर्छ नि। भन्नु त यो कुरा सही हो कि गलत हो तपाईँहरू आफै भन्नु त, भन्नु त तपाईँहरू। स्कुलमा 15 दिन बिदा छ त उहाँहरू एक महिनाको फिस लिनुहुन्छ। जुन मान्छे यो महिनामा काम गर्नुहुन्छ नि, महिनामा काम गर्नुहुन्छ, उहाँहरूलाई किन न एक महिनाको फिस मिल्छ? एक महिनाको उहाँहरूको मन्थली किन नभेट्छ? उहाँहरू 2 दिन काममा नगएपछि, ज्वरो आएपछि, रुगाखोकी लागेपछि, अहिले सिजन चेन्ज भइरहेछ, मौसम बिग्रिरहेछ, त सबैलाई अहिले सन्चो भइरहेको छैन, सबैलाई रुगाखोकी लागिरहेछ, ज्वरो आइरहेछ, त उहाँहरू काममा काज गरेपछि फेरि उहाँहरूको पैसा किन नभेटिरहेछ सबै? उहाँहरूको त 2 दिन 4 दिनको पैसा काटेरै दिन्छ। अरूको कुरा के भन्नु, म आफ्नै दाईको कुरा भनिरहेको छु। मेरो दाई पनि काम गर्नुहुन्छ, महिनामा 2 दिन एब्सेन्ट गर्नुभयो, 2 दिनको पैसा नदिने। यो कहाँको नियम राम्रो छ तपाईँहरू आफै भन्नु त। स्कुलमा 15 दिन बिदा भएपछि एक महिनाको फिस लिने, महिनामा काम गर्नेहरूलाई 2 दिन बिदा लिएपछि 2 दिनको पैसा काटेर दिन्छ। भन्नु त यो कुरा कहाँसम्म राम्रो छ? तपाईँहरू आफै विचार गर्नु। मलाई थाहा छ यो कुरा सुनेर सबैजनालाई, कतिजनालाई रिस उठ्छ, कतिजनालाई राम्रो लाग्छ। मेरो छोराछोरीको स्कुलको म्यामहरू पनि हेर्नुहुन्छ, उहाँहरूलाई पनि भन्नुहुन्छ कि किन मधुजी यसरी कुरा किन गर्नुभयो। होइन, मैले यो एउटा कुरा एकजनाको लागि भनेको छैन, यो सबैको लागि यो कुरा हो। भन्नु त हो कि होइन? यो कुरा सही कहाँसम्म सही छ? अब महिनामा काम गर्ने मान्छेहरूको एब्सेन्ट गरेपछि उहाँहरूको पैसा काट्नुहुन्छ त स्कुलमा पनि त आधी पैसा तिर्नु पर्यो। ल एक दिन 2 दिन बिदा छ त ल त्यसकै लागि केही फरक पर्दैन। यो भादो महिनामा 15 दिनको बिदा छ, शनिबार आइतबार सबै जोडेर 15 दिन, 15 दिन त थोरै भएन नि, आधी महिना भयो, भयो कि भएन भन्नु त तपाईँहरू आफै। मलाई त चित्त बुझेन यो कुरामा, मलाई चित्त बुझेन। तपाईँहरूको चित्त बुझेछ त ठिक छ, मलाई त चित्त बुझेन साथीहरू, मलाई यो कुराले चित्त बुझेन। साथीहरू तपाईँहरू पनि यो कुरामा ध्यान दिनु, यो मधु बहन के भनिरहेको छ, के भन्ने कोसिस गरिरहेछ साथीहरू। ल साथीहरू, खाना पाक्यो साथीहरूको घरमा, म खाना पकाइरहेको छु, दाल भात आलु परवलको तरकारी बनाउँछु आज, भुट्छु मात्रै। आजको स्पेसलमा छ यो मिक्स सलाद, घेरागुडी सबै उबालिदिएछु, यसमा टमाटर प्याज राखिदिएछु, पछि खाने बेलामा नुन राखेर कागती राखेर खान्छौँ हामीहरू। मलाई थाहा छ कतिजना भन्नुहुन्छ किन यस्तो कुरा गरेको, के गर्ने, चित्त मानेन, चित्त बुझेन, त्यसकै कारण म यस्तो कुरा गरिरहेको छु। साथीहरू तपाईँहरू मलाई कमेन्ट गरेर भन्नु, मलाई थाहा छ मेरो कमेन्ट बन्द छ त तपाईँहरू इनबक्समा आएर कुराकानी गरिरहनुहुन्छ, मेसेन्जरमा आएर बोल्नुहुन्छ, त मलाई यो सवालको जवाब दिनु तपाईँहरूको हातमा छ कि कस्तो जवाब दिउँ कि यो मधुबनलाई राम्रो हुन्छ। तपाईँहरू मलाई जवाब दिनु कि यो कुरा राम्रो छ कि छैन। अब स्कुलको 2 दिन एब्सेन्ट भएपछि पनि एक महिनाकै फिस चाहियो, त काम गर्नेहरूलाई पनि सबै दिनु पर्यो नि। मजबुरीमा कसैको अफिसमा या किराना पसलमा या गदीमा जहाँ पनि जसलाई सजिलो हुन्छ त्यहाँ गएर काम गर्नुहुन्छ। सबैजना आफ्नो बिजनेस गरेर बसेको छैन, सबैजनासँग यो छैन नि, रोका छैन नि बिजनेस गर्ने लागि। त्यसकै कारण मजबुरीको धेरै फाइदा नउठाउनु तपाईँहरू। जे रियलिटी कुरा छ त्यही मान्नुपर्छ, गर्नुपर्छ। अब आजदेखि यो नियम लागू भएपछि कति राम्रो हुन्थ्यो, हो कि होइन भन्नु त। बाई, फलो गर्नु, लाइक गर्नु, सेयर गर्नु। मेरो कुराले कसै कतै कतिजनाको चित्त दुख्छ त्यसको लागि सरी, कतिजनाले राम्रो लाग्छ त्यसको लागि दिल से धन्यवाद साथीहरू। बाई साथीहरू, फलो गर्नु, लाइक गर्नु, सेयर गर्नु। हस्, बाई।